35 केजी हाराहारीको भइसकेको छ है। यो साढे नौ करिब 3 महिना नै नभइकनै कम्पेरिटिभली त त्यो सहर बजारतिर पालेको सेतो बङ्गुरको त यो त डबल, यो कुरै नगरौँ, धेरै मिठो हुन्छ है यो बङ्गुर, अत्यन्तै मिठो। लोकल बङ्गुर, लोकल चारो र लोकल लोकल प्रविधि सब। सुरु महिना 5200, दोस्रो महिना 7000 गएको छ। अब अहिले तेस्रो महिनामा छौँ हामी। तेस्रो महिना करिब करिब 10,000देखि 10,500 हाराहारीको दानाले पुग्छ है। यसरी चाहिँ म हिसाब गरेर छु, यहाँहरूलाई म अपडेट गराउँदै जानेछु। प्रत्येक 52,500को बङ्गुर, 52,500को बङ्गुर हालेका छौँ, जुन चाहिँ जेठको 3 गते चारवटा ठुल्ठुलो। यो यसरी बङ्गुरलाई पनि धोइदिनुपर्छ है, किनभने यो बङ्गुरको जात सबै हात खुट्टाहरू घरिघरि लाउँछ क्या डोडमा, त्यसले गर्दा डोडमा उसको चाहिँ अब अरू मान्छे लायो भने धेरै ज्याला लाग्छ। आफै खट्दाखेरि भने जस्तो पनि बनाउन पाइयो, आफ्नो तरिकाले ठ्याक्कै आफूले जस्तो भने त्यस्तो बनाउनु पनि सकियो, पाइयो। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म आज हामीले सुरु गरेको यो थोरै यो भिडियो चाहिँ मार्फत चाहिँ म तपाईँहरूलाई यो भर्खर सुरु गरेको यो स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर बनाइएको यो बङ्गुर खोरको विषयमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। यो बङ्गुरमा चाहिँ हाम्रो चारवटा कोठामा चाहिँ छ छवटाको दरले छ छको 24वटा बङ्गुर चाहिँ हामी पालन गर्न सक्छौँ यो चारवटा कोठामा। र यो चारवटा कोठा कति रुपियाँ पैसामा बनियो र यो बङ्गुर चाहिँ स्थानीय दाना दिएर स्थानीय जातको बङ्गुर पाल्दाखेरि कस्तो हुन्छ भन्ने परीक्षणको लागि चाहिँ हामीले चाहिँ यो सुरु गरेका छौँ। अब यसमा हाम्रो जेठको पहिलो हप्ताबाट हामीले पालन सुरु गरेका छौँ र अहिले जेठदेखि अहिले साउनसम्मको अपडेट पनि म यहाँहरूलाई गराउनेछु। कति खर्च भयो त्यो म यहाँहरूलाई अपडेट गराउनेछु, जसले गर्दा तपाईँहरूलाई पनि यस्तो सोच छ भने चाहिँ यसले सहज हुन्छ भनेर मैले यो भिडियो बनाएको। हस्, म यहाँहरूलाई यो खोर बनाउँदादेखि अहिले बङ्गुर यत्रो हुँदासम्मको सम्पूर्ण भिडियो यसमा देखाउँदैछु, कृपया हेरिदिनु होला। ल, हाम्रो चाहिँ यस्तो बारी छ, अलिक सानो सानो गरा भए पनि हामीले चाहिँ एकदम यहाँ चाहिँ मिलाएर एडजस्ट गरेर हामीले चाहिँ अलिक ठुलै खालको चित्त बुझ्दै साइजको चाहिँ बङ्गुर खोर बनाउन सफल भएका छौँ। हेर्नुहोस् त, हाम्रो रोडको एक्सेस अलिकति 100 मिटर जति चाहिँ, 100 मिटर अलिक छैन, 70 मिटर हाराहारी चाहिँ टाढा रोडबाट चाहिँ हामीले यसरी थुपारेको बालुवा बुढाबुढीले एकदम मेहनतका साथ ओसारेर बुढीले तान्ने बुढाले ठेल्ने, घरिघरि बुढाले तान्ने बुढीले ठेल्ने गरेर चाहिँ हामीले एकदम मेहनतका साथ चाहिँ हामीले बालुवा ओसार्यौँ। हाम्रो ढुङ्गा पनि यही ठाउँबाट ओसारेका छौँ हामीले। जाँगर चाहिँ चाहियो है साथी हो, जाँगर चाहिँ चाहियो। त्यो भन्छ नि इङ्ग्लिसमा जिगर भी चाहिए, दम भी चाहिए भन्छ नि, हिम्मत भी चाहिए, त्यस्तै जाँगर चाहिँ चाहिन्छ। हेर्नुहोस्, हामीले यसरी जाँगर लगाएर बुढाबुढी मिलेर चाहिँ सट्टासट्टी बालुवा ओसारेर आफूलाई पुग्दो बालुवा ओसारिसकेपछि बल्ल चाहिँ नि अरू कामहरू थालियो। अब हाम्रो चाहिँ हामीले यो खोर चाहिँ खाँबोको रूपमा फलामको स्क्वायर पाइप युज गरेका छौँ, स्क्वायर पाइप फलामको, अनि छानामा जस्ता पाता टिन, अनि भुइँमा ढुङ्गाको सोलिङ, अनि सोलिङमाथि ढलान गरेर चाहिँ हामीले चाहिँ यो खोर बनाएको हो। लगभग अब मान्छे लगाएर गरेको भए अब लाख रुपियाँभन्दा बढी पनि लाग्न सक्थ्यो। यो बनाउनलाई निकै मिहिनेत गर्नुपर्छ, मान्छेलाई अब सस्तो मान्छे पाइँदैन, अलि महँगै पर्छ। तर हामी बुढाबुढी आफै नै खटेको खटेकै गरेर चाहिँ हामीले लगभग हाम्रो आफ्नो खटाइको हिसाब गर्दाखेरि, अब हाम्रो ज्याला हिसाब गर्दाखेरि दिनको हजारकै ज्याला हिसाब गर्दा पनि 15,000मा बनाइसक्यो क्या ज्याला चाहिँ लगभग। तर अब मान्छेलाई लाउँदाखेरि मुख्य मुख्य आफूले नभ्याएको एक दुईवटा काममा मान्छेलाई लाउँदाखेरि 4300 मात्रै गयो मान्छेलाई ज्याला चाहिँ, बाँकी आफैले गरेर नै सकियो। यो टोटल चाहिँ हाम्रो लगभग यो 6 चौको 24वटा सुँगुर अट्ने चाहिँ 4 कोठाको 6-6वटा सुँगुर अट्ने यो चाहिँ खोर चाहिँ हामीले लगभग 62-63 हजारमा चाहिँ कम्प्लिट गऱ्यौँ क्या गाइजहरू, किनभने आफै खटेको नि त। अब अरू मान्छे लायो भने धेरै ज्याला लाग्छ, आफै खट्दाखेरि भने जस्तो पनि बनाउन पाइयो, आफ्नो तरिकाले ठ्याक्कै आफूले जस्तो भने त्यस्तो बनाउनु पनि सकियो, पाइयो, खर्च पनि कम भयो।
हामीले पल्लो छेउको एउटा चाहिँ पहिले बनाइहालेर त्यहाँ चाहिँ हामीले जेठ 3 गते नै लगाइहालेको बङ्गुर। अनि त्यस पछाडि त्यो लगाइसकेपछि यताको अरू जोड्दै जोड्दै आएको लगाएर त हाम्रो खोर अन्तिममा कस्तो दामी भयो। पुरै बाँसहरू 45 गाँडा बाँस लगाएर टोटल हाम्रो चाहिँ यो 6 चौको 24वटा बङ्गुर अट्ने यो खोर चाहिँ हेर्नुहोस् त, यति खोर चाहिँ हाम्रो लगभग 62-63 हजारमा तयार भएको छ ल। यो जानकारी तपाईँहरूलाई भयो। अनि त्यस पछाडि हाम्रो बङ्गुरको चाहिँ हाम्रो जम्मा 13वटा बङ्गुर चाहिँ 52,500को बङ्गुर, 52,500को बङ्गुर हालेका छौँ। जुन चाहिँ जेठको 3 गते 4वटा ठुल्ठुलो, यो त्यो ठुल्ठुलो भएकोहरू 4वटा जेठको 3 गते हालेको, अनि अर्को 2वटा पछि जेठको अन्तिम हप्ता 2वटा, र यो बिचको खोरमा भएको मसिनोहरू चाहिँ हामीले पछि नै भर्खरै असारको अन्तिम अन्तिमतिर हालेको है गाइजहरू। यसरी बङ्गुरलाई चारो दिँदाखेरि प्रत्येकचोटि बङ्गुरको चाहिँ आची हुन्छ। बङ्गुरले हेर्नुहोस् त कति ज्ञानी हुन्छ, उसले मन परी दिशा गर्दैन लोकल बङ्गुरले। त्यो अर्को चाहिँ काठमाडौँतिर पाल्ने त्यो सेतो बङ्गुर जस्तो होइन, यसले चाहिँ एकै ठाउँ यिनीहरूको चाहिँ ठ्याक्क के हुन्छ कुनि एकै ठाउँ यिनीहरूले चाहिँ आची गर्छ र यो आचीलाई चाहिँ राम्रोसँग सोरेर तल्लो खन्डा चाहिँ खाल्डोमा हालेर अनि त्यस पछाडि बाँकी पानीलाई, बाँकी पखालिएको पानी चाहिँ फेरि उता अर्कै ठाउँ उतापट्टि अलि टाढै फाल्छ। यसले गर्दा अलिक खोर पनि सफा हुन्छ, झिँगा पनि लाग्दैन, बङ्गुरहरूलाई पनि रोग लाग्दैन। त्यसले गर्दाखेरि खोर चाहिँ मजाले सफा गर्नुपर्छ है गाइजहरू, अल्छी मान्नुहुन्न है। यसरी हेर्नुहोस् त, अब हाम्रो यो मजाले यसको आची जति ठोस पदार्थ जति सबै मैले चाहिँ सोरेर फालिसकेँ। अनि अब यो त्यस पछाडि यो यसरी मजाले मजाले पानीको फ्रेस एकदम, यो पनि ठुलो 32को पाइपमा फुल पानी आउँछ। यो पानीले सर्लक्क पखालेर हेर्नुहोस् त, टिलिक्क पारेर अब यहाँ त हामी मान्छे आफै पनि बसेर खान सक्छौँ नि हौ, हो कि होइन भन्नु त। तर बङ्गुरलाई सफा गर्नुपर्छ। हेर्नुहोस् बङ्गुरलाई, ल हेर्नुहोस् यसरी बङ्गुरलाई पनि धोइदिनुपर्छ है, किनभने यो बङ्गुरको जात सबै हात खुट्टाहरू घरिघरि लाउँछ क्या डोडमा, त्यसले गर्दा डोडमा उसको चाहिँ फोहोर नहोस्, आची नहोस् भनेर हेर्नु त यसरी सफा गरिदिनुपर्छ। बङ्गुर हेर्नुहोस् कति मजाको छ। सफा गरिसकेपछि बङ्गुर खोर सफा गरेपछि बङ्गुर पनि बिरामी हुँदैन, हेर्नेलाई पनि राम्रो रमाइलो अनि चाहिने ऊ पनि हुन्छ है। यो अब यो चाहिँ सफा सफा भनिरहेको छु मैले, भुइँ मात्रै सफा छ। यो छेउको यो बारहरू चाहिँ अलिअलि फोहोर भएको छ ल गाइज, यसलाई चाहिँ म अलिक टाइम मिलिरहेको छैन, यसलाई अलिकति टाइम लगाएर चाहिँ मजाले खुर्काएर यसलाई सफा गरिहाल्छु। त्यसको लागि तपाईँहरू पिर नगर्नु होला है त। यसरी चाहिँ गरेर चाहिँ बङ्गुरलाई चाहिँ हरेक दिउँसो घाम लागेको बेला चाहिँ मजाले दिउँसो दिउँसो चाहिँ पानी हालेर नुहाइ पनि दिनुपर्छ। अनि आज चाहिँ त्यति धेरै घाम लागेको छैन, ननुहाउँ होला, फेरि यिनीहरू घाम नलागिदिनु नुहायो भने बढी चिसो हुन्छ भनेर। यहाँ हेर्नु त कति मजा मजाको लोकल बङ्गुर छ। लोकल बङ्गुरलाई लोकल दाना खुवाएर लोकल स्थानीय लोकल स्तरमै स्थानीय स्तरमा स्थानीय सङ्गुर, स्थानीय दाना र स्थानीय सिप र प्रविधिको प्रयोग र गरेर स्थानीय स्तरमै उत्पादन गरेको बङ्गुर कम्पेरिटिभली धेरै आकाश पातालको फरक हुँदो रहेछ मासु चाहिँ। हेर्नुहोस् है, मैले त्यतिकै भने होइन, मैले खाएरै भने हो। त्यो व्यावसायिक रूपमा पालन गरेको बङ्गुरको मासु पनि खाएको, ठुवास्स दाना गनाउँछ। यो भनेको चाहिँ यस्तो स्पेसल हुन्छ, यस्तो टेस्टी हुन्छ गाइजहरू यो लोकल बङ्गुरको मासु त तपाईँहरूलाई भन्नै पर्दैन है। लोकल बङ्गुर, लोकल दाना र लोकल लेभलमै पालेको बङ्गुर हेर्नु कति टेस्टी हुन्छ। यो दुईवटा ठुल्ठुलो बङ्गुर हेर्नु त, यो जेठ 3 गतेको यो चाहिँ कस्तो ठुलो भइसकेको छ। यो चाहिँ 35 केजी हाराहारीको भइसकेको छ है। यो साढे करिब 3 महिना नै नभइकनै। यो चाहिँ ड्युरोक र यहाँको लोकलको क्रस होला, तर अब धेरै पहिलेको क्रस हो। यसको बाउ बाजे बराजु कुन चाहिँ हो, अब यसको बाउ उता काठमाडौँबाट लिएको ड्युरोकको, त्यो यो त लोकलै भइसक्यो, त्यो रङ मात्रै बाउको रङ लिएर आएको हो। हेर्नुहोस् गाइजहरू, यो कति मजाले खान्छ दाना हेर्नु त, यो दाना हेर्नुहोस्। साग सब्जीहरू के के पाउँछ लोकल लेभलमा पाइने साग सिस्नोहरू मजाले झारपातहरू सागहरू मसिनो काटेर मजाले फ्लत्त फतक्क पाक्ने गरी पकाइसकेपछि चामल हाल्ने, अनि चामल पनि मजाले फ्यातक्क पाकिसकेपछि चामल र हो त्यो साग सब्जीहरूको पेस्ट बन्छ मजाको। अनि त्यस पछाडि फेरि दिने बेलामा मकैको पिठो, तपाईँको चाहिँ अर्को के अरे धानको ढुटोहरू, मकैको पिठोहरू नुन लगाएर मजाले पकाएर उमालेर फतक्क पकाएर दिएपछि ल हेर्नुहोस् कति मजाले खान्छ लोकल बङ्गुरले, लोकल दाना मजाले खान्छ। मासु पनि चट्ट लागेको छ, बलियो पनि छ, पछि काटेर खाँदा नि स्पेसल हुन्छ टेस्ट पनि। तपाईँको गफ होइन कि त्यो के भन्छ कम्पेरिटिभली त त्यो सहर बजारतिर पालेको सेतो बङ्गुरको त यो त डबल, यो कुरै नगरौँ, धेरै मिठो हुन्छ है यो बङ्गुर, अत्यन्तै मिठो। लोकल बङ्गुर, लोकल चारो र लोकल सिप, लोकल प्रविधि सबै। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बङ्गुर पालन सुरु गरेका छौँ। अब हामी यसको यो परीक्षणको लागि मात्रै भनेर मैले अहिले 13वटा हालिरहेको छु। यो 52,500को बङ्गुर हो र दानामा चाहिँ सुरु महिना 5200, दोस्रो महिना 7000 गएको छ। अब अहिले तेस्रो महिनामा छौँ हामी। तेस्रो महिना करिब करिब 10,000देखि 10,500 हाराहारीको दानाले पुग्छ है। यसरी चाहिँ म हिसाब गरेर छु। यहाँहरूलाई म अपडेट गराउँदै जानेछु प्रत्येक महिनाको अथवा चाहिँ प्रत्येक दुई दुई महिनामा कहिले कति सम्भव हुन्छ म यहाँहरूलाई बङ्गुर पनि देखाउँदै जानेछु र लागत पनि हिसाब गर्दै जान्छु, तपाईँहरूलाई भन्दै जानेछु। ल, जसले तपाईँहरूलाई चाहिँ सहज हुनेछ। तपाईँहरू पनि यस्तै यदि बङ्गुर पाल्ने सोच हुनुहुन्छ भने तपाईँहरूलाई पनि त्यसले चाहिँ सहयोग गर्नेछ भन्ने मेरो आशा छ र यसरी चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। यसको साथै हामीले चाहिँ माछा पालेका छौँ 5वटा पोखरीमा, त्यो पनि म यहाँहरूलाई बिस्तारै देखाउँछु। हामीसँग किबी छ 106 बोट, टिमुर छ 100 बोट, अदुवा रोप्छौँ हामी, अदुवा उत्पादन गर्छौँ वर्षै पछि चाहिँ करिब करिब 5000देखि 6000 केजी। यसरी आफ्नै खेतीमा आफ्नै कृषिमा रमाउँदा मजा हुन्छ है साथीहरू, मजा हुन्छ। सिजनेबल तरकारीहरूको खेती त छँदैछ। ल हेर्नुहोस्, हेर्नुहोस्, यस्तो छ हालत हाम्रो, कति मजा छ हो कि होइन भन्नु त गाइजहरू। यसरी चाहिँ गर्नु पर्यो, सिप चाहियो, जाँगर चाहियो है गाइजहरू, जाँगर चाहियो मुख्य कुरो चाहिँ। यसरी हामीले गरेका छौँ, हेर्नुहोला। यो बङ्गुरको चाहिँ उब्रेको, बङ्गुरले यसरी खाएर भुइँतिर झारेको दानाहरू, यसरी चाहिँ खाँदाखेरि भुइँमा झरेको दानाहरू सर्लक्क पखालेर हामीले माछा पोखरीतिर लाउँछौँ। हाम्रोमा चाहिँ माछा पोखरी छ, 5वटा माछा पोखरी छ, जुन चाहिँ 2वटा चाहिँ यतै छ भने बाँकी 3वटा चाहिँ तल, अलिक तल छ। यसमा हामीले यो बङ्गुरको आची हाल्दैनौँ है, फेरि बङ्गुरको हामी यसमा बङ्गुरको चाहिँ त्यो ऊ हाल्छौँ, के भन्छ त्यो बङ्गुरले नखाएको दाना मात्रै हाल्छौँ है यसमा। अनि यसरी हेर्नुहोस् त लोकल कुखुरा, यसको सुप त आहा कुरै नगरौँ, कुरै नगरौँ। लोकल लेभलमा बसिएपछि तपाईँले लोकल कुखुरा पाल्नु पऱ्यो, लोकल सुप खानु पऱ्यो। अनि हेर्नुहोस् त, यही हो मैले अघि भनेको चाहिँ चारोमा मिसाउने। त दर्शकवृन्दहरू, यहाँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला कमेन्ट मार्फत, र यो भिडियोलाई लाइक पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। र मेरो आगामी म यहाँहरूलाई यसको चाहिँ अन्तिमसम्म नै यसको चाहिँ मैले बिक्री वितरण गरेर चाहिँ कति आम्दानी हुन्छ, कति प्रतिशत नाफा हुन्छ, त्यति बेलासम्मकै निरन्तर भिडियोहरू बनाउँदै जानेछु र यहाँहरूलाई देखाउँदै जानेछु। कृपया त्यसको लागि चाहिँ यहाँहरूलाई त्यो भिडियोको एक्सेस होस् भनेर यहाँहरूले चाहिँ मेरो यो युट्युब च्यानललाई चाहिँ तल रहेको घन्टीमा क्लिक गरेर थिचेर यहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है त। हस् त, फेरि नेक्स्ट भिडियो भेटौँला। धन्यवाद।